ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि?
अमेरिकामा ममता काफ्लेको हत्यामा कतिजना संलग्न थिए? उनको शव कहाँ लगेर गायब बनाइयो? के नरेश भट्ट एक्लैले ममताको हत्या गरेर गायब बनाउन सम्भव थियो?
मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ हैन।
घटनामा अरू कोही व्यक्ति पनि संलग्न छन् कि? छोरी ममताको अवस्था बुझ्न नेपालबाट आमा गीता काफ्लेले पटक पटक फोन गर्दा ममताका श्रीमान नरेश किन सम्पर्कमा आउन चाहिरहेका थिएनन्?
मसँग चाहिँ 30 तारिक कुरा भयो।
ममता काफ्लेको हत्या उनकै श्रीमान नरेशले नै गरेको भनेर किटान गरेर भन्न सकिने आधार के छ?
कि लास कि सास देखायो भनेर हामीले भनिरहेका।
यो भिडियोमा अहिलेसम्मको घटनाको नालीबेली प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने केही नयाँ तथ्यबारे थाहा पाउन सक्नुहुन्छ।
And then I check around, like.
अब घुमाएर मेरो छोरी पनि हत्या गरे जस्तो गरिसक्यो।
He's been a point of interest, and everybody knows that.
नमस्कार, म टेकमान शाक्य। सबैभन्दा पहिले एउटा भिडियो क्लिप देखाउँदैछौँ, जुन भिडियोबाट के थाहा हुन्छ भने परिवारका कारण उनी लामै समयदेखि तनाव झेल्दै आएकी थिइन्। त्यो तनावबाट मुक्त हुनका लागि उनले योगा ध्यानहरू समेत गर्नु परेको थियो।
म चाहिँ युएसमा छु हैन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ हैन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ हैन। अनि सबै कुरा मलाई मेडिटेसनले चाहिँ एकदमै धेरै हेल्प गर्यो है।
यो भिडियो क्लिपबाट के कुरा स्पष्ट गर्न सकिन्छ भने उनी परिवारकै कारण यो संसारबाट बिदा माग्नुपर्ने परिस्थिति बन्यो। अब हामी एउटा घर देखाउँदैछौँ, जुन घरमा ममता काफ्ले, उनका श्रीमान नरेश भट्ट र उनीहरूबाट जन्मिएका 1 वर्षकी छोरी बस्ने गर्थे। यही घरबाट ममताले हरेक दिन नेपालमा रहेकी आमा गीता काफ्लेसँग भिडियो कल गर्ने गर्थिन्। सम्भवतः अमेरिका गइसकेपछि आमा छोरीबीच भिडियोमा कुरा नगरेको त्यस्तो कुनै दिन थिएन। तर 2081 साल साउन 15 गते अमेरिकाबाट गीतालाई छोरीको फोन आएन। सधैँ भिडियो कल भइरहने छोरीसँग एक्कासी कुरा गर्न नपाउँदा निकै नमजा लाग्यो। पटक पटक फोन गर्ने प्रयास गरिन् तर सफल हुन सकेन। सुरुमा त गीतालाई ममता कतै व्यस्त भइन् कि भन्ने पनि लाग्यो। कामबाट फर्किएर फोन गर्लिन् नि भन्ने लाग्यो। तर पटक पटकको प्रयासमा पनि छोरीसँग सम्पर्क हुन सकेन। लगातार 3 दिनसम्म सम्पर्क नभएपछि उनले ज्वाइँ नरेश भट्टलाई फोन लगाइन्। उनले पनि उठाएनन्। छोरी र ज्वाइँ दुवैजनाले फोन नउठाएपछि उनले अमेरिकामै छोरीभन्दा अलि टाढा रहेकी आफन्तलाई फोन गरिन्।
मसँग चाहिँ 30 तारिक कुरा भयो। ज्वाइँलाई फोन गरेँ नि, अनि उहाँले उठाउनु भएन। 3 दिन 4 दिनै उठाउनु भएन। फोन नउठाएपछि मैले यहाँको एकजना बहिनी थियो, बहिनी त नानीको फोनै लागेन, तपाईँले राम्रोसँग सोधिदिनु न मेरो ज्वाइँलाई तपाईँको फोन उठाउँछन् कि भने मैले।
छोरी र ज्वाइँसँग फोन संवाद नै हुन छोडेपछि गीतालाई निकै ननिको लाग्न थाल्यो। त्यस लगत्तै उनले अमेरिकामै रहेकी आफन्त सुनिता भण्डारीलाई फोन गरेर छोरीको फोन नलागेको, ज्वाइँले पनि फोन नउठाएको भन्दै एकपटक फोन गरेर बुझिदिन आग्रह गरिन्। गीताको आग्रह लगत्तै सुनिताले पनि नरेशलाई म्यासेज पठाइन्। म्यासेजमा नेपालबाट ममताकी आमाको म्यासेज पनि छाडिन्। सुनिताले भनिन्, मैले म्यासेज गरेको छु, रिप्लाई आउला नि अनि भनौला भनिन्। तर अमेरिकामा ज्वाइँले सुनिताको म्यासेजको रिप्लाई पनि गरेनन्। म्यासेजको रिप्लाई नै नआएपछि सुनिताले नरेशलाई फोन नै गरेर घरमा चिन्ता गरिरहेको विषय सुनाइन्। ममता हराएको पाँचौं दिनमा नरेशले 3-4 दिन लगालग काम गर्छ, काम सकिएपछि आएर फोन गर्छन् भनिदिन भन्दै भण्डारीलाई सन्देश पठाए। त्यसपछि बल्ल नरेशले सुनितालाई साउन 21 गते अर्थात् ममता सम्पर्कमा नआएको 6 दिनपछि एउटा अडियो कल पठाए। तर त्यो अडियो कलले गीतालाई झनै झसङ्ग बनाउँछ, जुन अडियोमा नरेशले ममता घर नआएको 2-3 दिन भइसकेको सन्देश छाडेका थिए।
छोरीलाई फोन नलागे नि ज्वाइँले हाने हो नि फोन है, उठाउँदै उठाउनु भएन के।
हो, हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि? उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता।
अडियोमा सुनिन्छ कि फोन गर्न मिलिरहेको छैन, मेरो मिल्दा हजुरको मिलिरहेको छैन, मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न लागिरहेको छैन। ममता घर नआएको 2 दिन भइसक्यो, जहाँ पहिला बस्थे त्यहाँबाट ल्याएका थियौँ, त्यहाँ बस्छ कि उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै, खै कसकोमा बसेकी छे, सम्पर्कमा आइरहेको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन। यो अडियोले के पुष्टि गर्छ भने ममता हराउनुमा नरेश भट्टको ठुलो हात छ। ममता आमा गीताको सम्पर्कमा नआएको 6 दिन भइसकेको थियो, तर नरेशले 2 दिन भएको र बेसिक सामानहरू पनि लगेको भन्दैछन्। अर्को कुरा यसबीचमा ममताकी आमाले गरेको फोन नउठाउनुमा पनि ठूलो शङ्का गर्नुपर्ने ठाउँ देखिन्छ। यो अडियो म्यासेज आएपछि बल्ल आमा गीतालाई थाहा भयो कि छोरी सम्पर्कविहीन भएकी छिन् भनेर। ममताले सबै सामान लगिसकेको, केही दिनदेखि सम्पर्कमा नभएको, तर एक वर्षकी छोरी घरमै रहेको विषय नरेशले बताइरहँदा आमालाई शङ्का नलाग्ने त कुरै भएन। ज्वाइँ नरेशले नै छोरीलाई गायब बनाएको अर्थात् सम्पर्कविहीन गराएको भन्ने शङ्का गीतालाई लाग्न थाल्यो।
अब घुमाएर मेरो छोरी पनि हत्या गरे जस्तो गरिसक्यो। अब उसलाई चाहिँ धेरै राम्रो, धेरै नै यातना दिनु पर्यो। उहाँले मेरो छोरीलाई कति यातना गरेको थियो त्यति नै यातना चाहियो। मेरो भनाइ चाहिँ यही हो।
यसबीचमा ज्वाइँको अडियो त आयो तर फोन उठेन। पटक पटक सम्पर्कमा ल्याउन खोज्दा समेत फोन उठ्दै उठेन। ममताका बुबा कमल भन्छन्, त्यसपछि निरन्तर फोन गरिरहँदा पनि फोन नउठेपछि शङ्का बढ्न थाल्यो। बुबाले ज्वाइँलाई किन फोन नउठाएको भन्दै प्रश्न गर्दै म्यासेज गरिरहे। उताबाट मात्रै जवाफ आयो, तपाईँलाई भन्दा मलाई पीडा छ, मेरो पनि परिवार हो। यतिले नपुगेर नरेशले अलि रुखो जवाफ पठाउन थाले, भने बच्चा छ सानो, बच्चाले कहीँ जान दिइरहेको छैन, मैले खोज्न जान पनि पाइरहेको छैन।
मर्या हो कि बाँच्या हो, मेरो चाहिँ कि लास कि सास देखायो भनेर हामीले भनिरहेका छौँ। ज्वाइँ चाहिँ नबोले 5-6 महिना भएको थियो।
ए ज्वाइँसँग
ज्वाइँको मेरो फोन उठाउनु भएन उहाँले। अब अहिले झन् बढी यो जमिनमा टेकिया हो कि होइन जस्तो हाम्रो अवस्था भयो। उहाँ झगडा भइरहेको थियो। चेली त्यसरी बढी भएर दिएको होइन, एउटा चेली हो।
दिन हुँदै हप्ता दिन बित्न थाल्यो तर छोरीको कुनै अवस्थाबारे पत्तो भएन। त्यसपछि गीताले भन्न थालिन्, मेरो छोरी तपाईँको जिम्मा लगाएको हो, तपाईँले के गर्नुभयो, तपाईँकै हातको कुरा हो, के के भएको हो भन्नुहोस्। गीताले यति भनिसक्दा पनि नरेशले कुनै प्रतिक्रिया दिन सकेनन्। अर्थात् ममता हराएकोमा उनले कुनै तनाव नै नलिएको जस्तो देखियो। गीताले नातिनीलाई देखाउन भनिन्, घर वरिपरि देखाउन आग्रह गरिन्, तर नरेशले छोरीलाई चाहिँ देखाए, घर वरिपरि देखाउन भने मानेनन्। निकै कर गरेपछि बल्ल नरेशले दुईवटा कोठा र बाथरुम देखाए। घर यताउति पनि देखाउनुहोस् भन्दा तलतिर खोला छ, भिड छ ठुलो भन्दै टार्ने काम गरे। त्यसलगत्तै काभ्रेबाट आमा बुवाले अमेरिकामा रहेका चिनजानका अरू नेपालीहरूलाई पनि फोन गरेर सहयोग गर्न आग्रह गरे।
मर्या हो कि बाँच्या हो, मेरो चाहिँ कि लास कि सास देखायो भनेर हामीले भनिरहेका छौँ। हामीले नेपाल सरकारसित पनि केही सहयोग मागी जानेको लागि सहयोग मागिरहेका पनि छौँ। अनि हामी अब केही समय जान पनि सक्ने परिवारहरू जानुहुन्छ भन्ने कुराहरू भइरहेको छ, भइरहेको
त्यो कुरा पनि भइरहेको छ परिवारबाट। तपाईँ स्वयं पनि जानुहुन्छ कि?
होइन। अब को को जाने यहाँ सरसल्लाह हुँदैछ।
ममताका माइती पक्षका अनुसार कोही प्लेनमा 3-4 घण्टा लगाएर पनि छोरी बस्ने घरमा पुगेका थिए, तर नरेशले भित्र कसैलाई छिर्न दिएनन्। बरु ममताकी आमालाई फोन गरेर को हुन् ढोकामा मान्छे आएको आए गर्छन् भनेर अपडेट गराए। ममताकी आमा गीताका अनुसार नरेशले तपाईँले मान्छे पठाउनु भएको हो, नेपालीहरू नै हुन्, मैले ढोका खोलिन भनेर फोनमा बताए। तर गीताले आफ्नो मान्छे आएकाले ढोका खोलेर घर देखाउन भन्दा नरेशले मानेनन्। सरिता नेउपाने भन्ने बहिनी जानुभएका बेला चाहिँ किचन कोठासम्म देखाए, त्यसभन्दा माथि जान नै दिएनन्। बरु पत्रकारसँग कुरा गर्दै नरेशले आफूले हराएको भोलिपल्ट नै वरिपरि सबैतिर हेरेको तर नभेटिएको जवाफ दिए।
On the next day, when the, you know, like on the first day when like she did not come at home in the evening, and then I check around, like usually where she go for hang around and then stay for with the friends. Just I check from the outside, and then I thought like she went like before, something like that. So I just came back and then.
यता 2 दिनसम्म अस्पतालमा काम गर्न नआएपछि साउन 18 गते UVA health Prince Williams medical सेन्टरमा काम गर्ने ममताका सहकर्मीहरूले वेलनेस चेकका लागि प्रहरीलाई खबर गरे। अमेरिकामा कसैको आफन्त वा साथीभाइले सम्पर्क गर्न छाडे अथवा आत्महत्या वा अरू कुनै शङ्कास्पद गतिविधि भएको हुन सक्ने शङ्का लागे कानुन कार्यान्वयन अधिकारीलाई ऊ ठिक भए नभएको जाँचका लागि अनुरोध गर्न सक्ने व्यवस्था छ। यस्तोमा सम्बन्धित व्यक्तिको घरमा जाँदा उनले रेस्पोन्स नगरे अधिकारीहरूलाई बल प्रयोग गरेर घरमा छिर्ने अधिकार पनि रहन्छ। यसरी भट्टको घरमा प्रहरी पुग्दा नरेशले ममता घरमा नभए पनि तत्काल उनी हराएको भनेर खबर गर्न नचाहने बताएको अमेरिकी समाचार संस्था CNNले पनि लेखेको छ। प्रहरी घरमा पुगेको 3 दिनपछि बल्ल उनले श्रीमती ममता हराएको भन्दै प्रहरीलाई खबर गरेका थिए र अन्तिम पटक 31 जुलाई अर्थात् साउन 16 गते देखेको बताएका थिए। मनसास पार्क प्रहरीले त्यसपछि जासुसहरू समेत प्रयोग गरेर बृहत खोजी गर्यो। अमेरिकामा रहेका नेपाली पनि एकजुट भए र ममताको खोजीका लागि शान्तिपूर्ण प्रदर्शन सुरु भयो। त्यहाँका सञ्चार माध्यमहरूसँग कुरा गर्नेदेखि सामाजिक सञ्जालमा पनि ममताको व्यापक प्रचार भयो। सानो बच्चा अलपत्र परेपछि यहाँको अमेरिकी समुदायले पनि खोजीमा चासो देखाएर प्रदर्शनमा सहभागी भयो। सुरुमा बच्चाको हेरचाह गर्नुपर्ने भन्दै नरेश शान्तिपूर्ण प्रदर्शनमा सहभागी भएनन्। ममता हराएको सूचना गर्न भन्दै गरिएको भेलालाई उनले एकपटक भने फोनबाट सम्बोधन गरे। पछि उनी एक दिन भेलामा पनि देखिए। स्थानीय सञ्चार माध्यमसँग बोल्दै अन्तिम पटक 16 साउनमा आफूहरूले सँगै खाना खाएको र कुनै झगडा नभएको दावी गर्न भ्याए।
A Wednesday in the evening. She was like working on the kitchen, like after like eating dishes and then stuff like that. I just went upstairs with my baby.
अब मनासस पार्क प्रहरीले 16 साउनमा ममता हराएको खोजीमा नागरिकको सहयोग चाहिएको भन्दै विज्ञप्ति जारी गर्छ। भदौ 4 गते उनको छोरीको पहिलो वर्षको जन्मदिन थियो, तर त्यो दिन पनि ममताको कुनै अत्तोपत्तो सार्वजनिक भएन। बरु नरेशले त्यही दिन आफ्नो टेस्ला कार पनि बिक्री गरिसकेको खुल्यो। घर पनि बिक्री गर्न लागेको खबर आयो। त्यसपछि सबैको मन चिसो भयो। नभन्दै अर्को दिन भदौ 6 गते सुरक्षा अधिकारीहरूले भट्टको घरमा छापा मारे। त्यही दिन नियमित प्रेस ब्रिफिङमा मनसास पार्क प्रहरी प्रमुख मारियो लुगोले ममताका श्रीमान नरेश यो घटनामा शङ्कास्पद व्यक्ति भएको जनाए। उनी यो मामलामा चासोका व्यक्ति हुन्, त्यो सबैलाई थाहा छ, मारियोले भनेका थिए। उनले अनुसन्धानमा पनि सहयोग गरिरहेका छैनन्।
He is a person of interest.
The husband?
Yes.
Husband's person of interest.
He's been a point of interest, and everybody knows that.
अर्को दिन भदौ 7 गते मनसास पार्कका प्रहरीले आएर नरेशलाई हतकडी लगाउँदै बाहिर निकालेको भिडियो सार्वजनिक भयो। प्रहरी अधिकृतहरूले घरको कार्पेट पनि निकालेर फरेन्सिक भ्यानमा हालेको देखिएको थियो भने छोरीलाई ब्ल्याङ्केटले छोपेर बाहिर निकालेको थियो। यसबारे मनासस पार्क प्रहरीले विज्ञप्ति जारी गर्दै शव लुकाएको कसुरमा नरेशलाई पक्राउ गरिएको बतायो। अदालतमा नरेश पक्षका वकिलले पर्याप्त प्रमाण बिना मुद्दा चलाएको दावी गरेका थिए भने प्रहरीले घरमा शव रहेको र त्यहाँबाट घिसार्दै बाहिर ल्याएको आधार भेटिएको विवरण अदालतमा बुझाएको थियो। घरमा छापा मारेका बेला बेडरुम र बाथरुममा रगतको छिटा भेटिएको प्रहरीले जिकिर गरेका थिए। हाल प्रहरी नियन्त्रणमा रहेका नरेश र ममता बीच सामाजिक सञ्जाल मार्फत नै चिनजान भएको थियो। कञ्चनपुरका नरेश अमेरिकातिर बसेको 4-5 वर्ष भइसकेको थियो। उनले आफू अमेरिकाको सेनामा काम गर्ने भन्दै वर्दीमा भएका तस्बिरहरू पठाउँथे। त्यसपछि पनौतीमा धुमधामसँग नरेश र ममताबीच 2077 सालमा विवाह भयो। अहिले ममता काफ्ले कस्तो अवस्थामा छन् अहिलेसम्म खुल्न सकिरहेको अवस्था छैन। ममताको हत्या गरेको आशंकामा उनका श्रीमान नरेश पक्राउ परेका छन्, तर अहिलेसम्म शव फेला पर्न नसक्दा घटना कसरी भयो र के कारणले भयो भन्न सकिने अवस्था भने अझै छैन।